कति करेर कति जिस्केर भनिन् होला, अब ला के के भनिन्। अनि भनिछन्, हेर त दाजु मेरो त के घर भन्ने, हिमाल चुली पल्लोपट्टि सानो सानो गाउँ, यहाँभन्दा उतापट्टि के यो डाँडाभन्दा पल्लोपट्टि सानो सानो गाउँ, कृतिकाको छोरी म हुँ राधिका हो नाउँ। कति गरेर मेरो त अब घर चाहिँ त्यहाँ सानो एउटा गाउँ छ। अनि बाबु कृतिका आमा चाहिँ नि कृतिका हुन्, मलाई राधा राधा भनेर बोलाउँछन् है। नारायण राधा मेरो नाम। ए भन्न लागिने त्यो बेलामा राधा मेरो नाम। नारायण दाजु भन्नै पर्दाखेरि मलाई राधा भनेर बोलाउँछन्। आमाको नाउँ कृतिका हो, बाबु सुभाष हुनु। उता गाउँ भने अलि पर एउटा सानो झुप्रो घर छ, त्यही हो। अनि बरु हजुरको चाहिँ कहाँ होला घर, के होला थर, हजुरले नि त भन्यो हुन्थ्यो नि, कता होला घर के होला थर। नारायण भन नढाटी। ए कता होला घर के होला थर नारायण। यसरी राधिकाले भन्न लागिन् भगवान श्रीहरिलाई, मेरो त राधिका नाम हो, बरु हजुरको चाहिँ नाम के होला, थर के होला, गाई कति होलान् भनेर राधिकाले भनेपछि भगवान श्री अत्यन्तै हर्ष भएर, हे बहिनी भनिहाल्यौ तिमीले मलाई रुवाउने निउले, अब सुन भनेर भगवान श्रीहरिले भएभरका कुरा सबै नारायण लागे भन्नलाई। ए भए भरको कुरो नारायण। हे बहिनी तब तिमीले भनिहाल्यौ, तिमीले मलाई रुवाउने निउले, अब सुन भन्छु भनेर अलि पर गोकुल भन्ने ठाउँमा मेरो घर हो। दाजु मेरो बलराम, उद्धव मेरो साथी। उद्धव चाहिँ साथी मात्रै हुन्। दाजु मेरो बलराम, उद्धव मेरो साथी। दोही चोर्न मन लागे गोपिनीका गोठमा जान्छौँ, राति राति गएर खान्छौँ। अब हाम्रो त काम त्यही हो, गाई चराउने, गोपिनीका गोठमा बस्ने, नुहाउने मखन चोरेर खाने। अनि दाइ चाहिँ मेरो बलराम, उद्धव चाहिँ साथी मात्रै हुन्। नारायण कृष्ण मेरो नाम। ए दाजु मेरो बलराम कृष्ण मेरो नारायण। हे बहिनी मेरो दाईको नाम चाहिँ बलराम, उद्धव चाहिँ मेरो साथी, मलाई चाहिँ कृष्ण भनेर बोलाउँछन्। अलि पर गोकुलमा हो घर, ठकुरी हो थर। थर चाहिँ सोधिहाल्यो, मेरो थर चाहिँ ठकुरी हो। गोकुलमा हो घर, ठकुरी हो थर, मेरो नाम चाहिँ कृष्ण भनेर बोलाउँछन् भनेर जब भगवान श्रीहरिले भनेपछि अनि राधिका र कृष्णजीको माया प्रेम बढ्दै बढ्दै गयो। नारायण आँखा जुदिन गो। ए त्यसै बेला अवसरमा हजुर। नारायण यति चिना जानी भयो कृष्ण र राधिकाको, अनि माया प्रेम बसिहाल्यो। अनि भोलि पनि यतै ल्याउने है गाई भन्ने कुरा भयो। अनि गए दुईजना, अब छुट्टिने बेला भयो। हेर्नुहोस्, अब राधिका जाने माथिल्लो बाटो, कृष्ण जाने तल्लो बाटो। अनि यसरी जाँदै गऱ्यो परसम्म हेर्ने, राधिका पनि हेरिरहने, गाई पर पुगिसके, कृष्णलाई टुलु टुलु हेर्ने, कृष्ण पनि गाई छोडेर राधिकातिर हेर्ने। अनि जब गयो आफ्ना आफ्ना घरमा बस्यो, हत्तर पत्ता गाई फुकायो। अब नजर चाहिँ राधिका कतिखेर आउने हो, यता राधिका भन्छ नि कृष्ण कुन बेला आउने हो, गाईतिर छोडिदिए। अनि बस्यो, अनि त गफ गाफ चल्न थालिहाल्यो। माया प्रीति बढ्दै बढ्दै गयो। अनि त जाने एकैछिन कृष्णलाई नदेखे राधिका पनि अन्य नसक्ने भइन्। अब माया प्रीति छैन, आफ्नो आफ्नो घरमा जान पर्यो। अब घरमा गयो नि कृष्ण त झलझली मनमा आइरहेछ, मन परेको मान्छे छुट्टिएर गए पनि त्यो नजरमा आइरहन्छ के, नजरमा आइरहन्छ। नारायण बिर्सनै सकिनन्। ए हरे दैव के लाग्छ र वीर नारायण। अनि प्रेम गर्यो, राधिकालाई प्रेम रोग लाग्यो। हेर्नु, यो प्रेम रोग भनेको न कसैले निको पार्न सक्छ, न केही गरी विषय हुन्छ। कतिपय कसैलाई पनि लाग्यो होला कोही बेलामा। अब यो यस्तो अनौठाको रोग हो। राधिकालाई त नि त्यही भएछ। अनि त टुलु टुलु गयो, खाना पनि त्यति मन लाग्न छोड्यो। अनि सुत्यो, झपक्क आँखा निदाउँछ, कृष्णजीलाई देख्छिन् झलझली हुँदै गएछ। एक दिन त के भएछ घटना भने, अब कृष्णलाई त आउन पर्ने, अब त भोलिसम्म त कहिले पर्खने, कसरी ल्याउने? अनि एकी अकिल गरिछन्, भात सात खाएर यसो खाए जस्तो गरेर ओछ्यानमा पल्टेको, अनि त फत्र्याक फत्र्याक परेर मरी मरी मुटु दुख्यो भनेर ती राधिका त नारायण लागिन रुनलाई। ए अलाप विलाप गरी नारायण। अनि अलाबिला रुन लागिन्। छोरी भात खाएर सुत्न गएकी। अनि बिचरा कृतिका सोझी गएर भन, ए नानी के भयो, किन रोएकी भनेको, म त मर्न आँटेँ, ठ्याक्कै मुटु दुख्यो। अब यो मुटु दुख्याहरूले देख्ने होइन, लौ बर्बाद पऱ्यो, के भयो त भनेर बिचरा आमा तातो पानी तताएर ल्याउने होला, ज्वानो पानी टिमुर पानी ल्यायो, उनलाई किन विषय हुन्थ्यो। लौ बर्बाद के भयो छोरी भनेको, आमा हेर भनौँ भने कस्तो शर्म लाग्ला, अस्ति पनि मलाई गोठालामा यही रोग लागेको थियो, दिउँसो अचानक यसै गरी मुटु दुख्यो। एउटा नन्दजीका घरमा बस्ने कृष्ण नाम गरेका गोठालाले के झारबुटी ल्याएर खानिदिएको थिए, चट्टै विषय भयो। अस्ति पनि यही रोग लागेको हो मलाई, आज त्यही रोग दोहोरियो। हे आमा मेरो बिन्ती लाग्छ, ऊ नआइकन विषय हुँदैन, हजुरले जे जे गरे पनि त्यसले एउटा जटिल औषधि जाने रहेछ, अस्ति यही रोग लागेको थियो, त्यसरी ल्याएर मलाई चट्टै विषय भएको थियो। तिम्रो एउटा गुण छ, जे गरेर हुन्छ सक्छौ भने मेरी आमा नारायण ल्याइदेऊ खोजेर, ए जे गरेर हुन्छ जाउन नारायण।
मलाई विषय हुँदैन आमा। अन्त कहाँ रे भन्दा गोकुलमा घर भन्थ्यो, थर ठकुरी रे, नाम कृष्ण भन्थे भनेर सबै कुरा बेली बिस्तार आमालाई बताइदिन्। लौ त भनेर आमा बिचरा एक दुईजना साथी लिएर त्यो गोकुल चाहिँ त्यो नन्दका घर सोध्दै सोध्दै गएछन्। कृष्ण गोठालो गाईसै बाँधेर बलराम कृष्ण खाना खाएर सुत्न गएका यशोदा माता तल धन्ना गर्दै भएको अवस्था रहेछ। अनि ती कृतिका गएर ती नन्दका दरबारमा गएर अनि लालटिनी पिँढीमा राखेर नारायण लागिन बोलाउन। ए त्यसै बेला नारायण। अनि यशोदा को बोलाउँछ भनेर हत्तर कृत्य किन होला हजुर कहाँ भनेको, हजुरको छोरो कहाँ छन् किन भनेको त यस्तो त मेरो छोरी राधिका यसरी बिरामी भई मर्लान त परिसकी, अस्ति पनि हजुरको छोराले के के मन्त्र जपेर विषय पारेको रे, आज ती नगइकन मेरो छोरी विषय भएन मर्न लागि भनेर भनेपछि त अनि ती यशोदा हानालाई नि ए यो मराले के जाने थियो होला र, होइन होइन भन्नु भनेको खोइ त्यहाँ माथिर गएर सुतेको छ भनिदिन् यशोदाले। अनि त ती कृतिका आफै गइन्, लर्याङ तर्याङ उग्लिन् रे भर्याङ। कृष्ण सुतिरहेका ठाउँमा कृष्ण चाहिँ बर्कोले मुख छोपे होला न, अब बर्बाद पर्यो, जाने केही छैन, लिन आइहाले। कोही लिन मलाई त्यस्तै पर्थ्यो क्या, भजन भनेर राति लिन आउँछन्, अब बर्कोले मुख छोपिदिने, ज्वरो आटा दुख्यो भनिदिने न त लोहिया। त्यसै गरी बर्कोले मुख छोपेर कृष्ण सुतेछन्। अनि लर्याङ तर्याङ भर्याङ उग्लेर गएर कृष्णलाई बर्को त्यो मुख छोपेको बर्को फ्याट्ट उगारेर ए बाबु भनेर नारायण लागिन बोलाउन, ए माया लाग्दो गरी नारायण। अच्छा काली गरी अनि बल्ल बल्ल कृष्णले यसो हेरेको हो, लौ बाबु एकछिन जानु पर्यो, कहाँ पर्यो हाम्रो घरमा, किन भनेको छोरी त हिरिक हिरिक भइसकी त मर्न आँटिसकी, अस्ति पनि तपाईँले के के गरेर विषय पारे अरे, आज त्यही रोग उल्ट्यो फेरि जानु पर्यो भनेपछि त भगवान्लाई त थाहा भइहाल्यो नि, ए राधिकाले मलाई भेट्न खोजेकी हुन्, खोइ आमा मलाई त त्यस्तो केही आउँदैन, होइन होइन त्यो कुरा सन्चो छैन भने बरु म बोकेर लान्छु भने पिठिङै थापिन् रे, अब बोक्न त के सक्दिनँ होला र। अनि पाखुरामा समातेर डोर्याइ डोर्याइ भगवान् श्रीकृष्णलाई अनि कृतिकाले घरमा लगिँदै राधिका लडी बुढी गरेर ओछ्यानमा कहिले आउलान् कृष्ण नजर चाहिँ उता, अब बाबुआमालाई देखाउन लडीबुढी।
हजुर हजुर हो।
अनि कृष्ण टुप्लुक्क आफ्नो घरमा आएको देखेपछि त अनि आएर यसो नारी समाते जस्तो गरे होला नि, अब के के गरे त्यो चाहिँ हामीले नदेखाएको कुरा भन्नु हुँदैन है। अनि ठ्याक्क नारी समा मात्रै के थियो कृष्णले ती एकैछिन फत्रे फत्रे परे राधिका त नारायण उठिन जुरुकै। ए हेर्दा हेर्दै नारायण जुरुक्क उठेर बसिहालिन् नारी समाउने बित्तिकै। अनि अब त एउटा नक्कल त गर्नु पर्यो, यसो टोपी झिकेर झारफुक गरे होलान्। अब झाँक्रीले बडा नक्कल गर्छ अरे, यसो निधारबाट यसरी ल्याउँदै ल्यायो, यहाँसम्म ल्यायो, फाल्यो, हो यस्तो गर्छ क्या झाँक्रीले, त्यस्तो गर्छ, त्यही गरे होलान्। अब यसरी झारफुक एकछिन यसो गरेका थिए, के खान्दे जस्तो भएको थियो। अब उनलाई कृष्ण भेट्न परेको रोग ठ्याक्कै विषय भयो। ल मलाई त अहिले त सन्चो भयो आमा भन्न थालिन्। धन्य यी त कस्तो जान्ने रहेछन् त हो। अब जहिले छोरी बिरामी भयो भने तिमीलाई म लिन आउँछु, गाह्रो नमान्नु है बाबु भनेर पठाइदिन्। अनि कृष्ण पनि मुसु मुसु हाँसेर आफ्नो घरतिर लागे रे। अनि भोलि कतिखेर हुन्छ, भोलिपल्ट फेरि जम्मा भए। यसरी भगवान् श्रीहरिले त्यो गोकुलमा नन्ना गाउँमा बसेर राधिकासँग टच भयो। नारायण लीला गर्नुभयो। ए चतुर भाव नारायण विभिन्न लीला गर्यो। पछि त्यो राधिकासँग विवाह पनि भयो। राधा रुक्मणी जम्बुवती यस्ता यस्ता नाम गरेका 8वटा रानी बिहा गर्नुभयो भगवान् श्रीहरिले। धेरै लीलाहरू भयो, भगवान् कृष्णको लीला व्याख्या गरेर साध्य भएन। बाल लीला भयो जाने चाहिँ नन्द गाउँमादेखि नै बसेर यता मथुरामा गएर कंसको वध गरिदिनु भयो। त्यसपछि माता पितालाई लिएर फर्केर गोकुल आउनुभयो। त्यहाँबाट ठुलो भयो, 8वटा रानी बिहा भइसकेपछि भगवान् श्रीहरिले द्वारकामा गएर 111 वर्ष चाहिँ राज्य गर्नुभयो। द्वारकामा राजा पनि हुनुभयो। यसरी विभिन्न लीला भए। कति दानवहरू अक्कासुर, बक्कासुर, ध्यानुकासुर, कंसासुर यस्ता यस्ता नाम गरेका पुतना सारालाई ध्वस्त बनाइदिनु भयो। आखिरीका पल्लो छेउमा अब मानवको चोला लिएर आएका भगवान् यो चोला छोडेर फेरि धाममा जाने अवस्था आयो। दिन आएपछि भगवान्का अवतार लिएर आउने पनि यो संसार छोडेर जानुपर्छ। हजुर हामी यो जानुपर्छ भनेर डराएर भएन, तर्नी कसरी भन्नेपट्टि मन दिनु पर्यो। जानु त छ नै एक दिन निश्चित, तर जानुभन्दा पनि मरिन्छ भन्ने थाहा पनि सबैलाई भयो। मरेपछि यो कसरी पलत्र प्राप्त हुन्छ, स्वर्ग प्राप्त हुन्छ, कसरी मोक्ष पाइन्छ, यतापट्टि ध्यान दिनुहोस्। मर्न त मरिन्छ त। अब रामले पनि चोला छोडेर गए, कृष्णले पनि छोडेर गए। अब श्रीमान श्रीमती भयो, एकैछिन रमाइलो गरेर फेरि छोडिदियो। श्रीमानले श्रीमती छोड्यो, श्रीमतीले श्रीमान छोड्यो। भगवान् श्री कृष्णले नि धाममा जाने बेलामा 8वटा एकदम नजिकका रानीहरू थिए, एउटालाई पनि लगेनन्। म जाने बेला भयो पनि भनेनन्। भगवान् कृष्णलाई थाहा भयो म भोलि विमान आउँछ जान्छु भनेर। अब त विमान आउला भनेर पिपलको बोटमा बस्दै गर्दा ब्यादाको बाण लाग्यो, भगवान् कृष्ण मूर्छा पर्नुभयो। अनि गोलोक धामबाट विमान आयो। आफू एक्लै बसेर भगवान् श्रीहरि यता गोलोकतिर जानुभयो। ती 8वटा रानी एउटा पनि लगाए भए हुन्थ्यो नि, अह वास्तै गरेनन्। पछि थाहा भयो त भगवान् कृष्ण धाममा जानुभयो भन्ने कुरा। आठैवटी रानी जम्मा भएर जुन ठाउँबाट भगवान्लाई विमानमा लगाएको थियो नि त्यसै ठाउँमा आएर त अष्ट रानीहरू अलाप विलाप गरेर नारायण लागे रुनलाई। ए अलाप विलाप गरी नारायण आठैवटी रानी जम्मा भएर बिलौना गर्न थाले। हे भगवान्, हामीलाई एक वचन पनि नभनिकन हजुर आफै विमानमा चढेर जानुभयो, धिक्कार, अब हामी कसको सहारा लिने हो, हामी कहाँ जाने हो भनेर बिलौना गर्दै गर्दै गर्दा कति दिन त्यहाँ बसेर रोए रे भगवान् कृष्णलाई सम्झेर, रुँदै रुँदै जङ्गलतिर लागे रे। हेर्नु, आफू मरेपछि डुमै राजा भन्ने उखान छ नि, मरेपछि डुम राजा भन्ने मतलब भएन। त्यस्तो भगवान् श्रीकृष्णका रानीहरू आठवटा रानीहरू त के भो रे भने कृष्ण धाममा गए, तिनलाई छोडिदिए। बिलौना गरेर जङ्गलमा जाँदै गर्दा भिल्लहरूले लुटेर लगेर, भिल्लहरू क्या कुसुन्नाहरू वनमा बस्ने, कृष्णको रानीहरू त तिनीहरूले पो लगे, अनर्थ छैन त? हो, यो अहिले त हाम्रो त यो अब मरेपछि त डुम राजा भइहाल्छ, कसले लान्छ, कहाँ जान्छ, के हुन्छ, यो यसको मतलब नगर्नुहोस्। यो छौनी ज्यालको संसार हो। यो मरेपछि श्रीमानले अर्को बिहा गर्ला, श्रीमती अन्त बिहा गर्ला, यो भगवानको पालबाट चलिआएको कुरा हो। यो अब सधैँ यो केही हुनेवाला छैन, एकैछिनको रमाइलो हो। हामीलाई दिगो र दरिलो सधैँ आत्मा रहने भनेको यो आत्मा भगवान श्री हरि मात्रै हुन्। हामीलाई पार लगायो भने हरिले मात्रै पार लगाउने हो। जान परिवार छोरा नाति घरद्वार त एकैछिनको रमाइलो मात्रै हो। नारायण छैन केही पनि। यसो हेरी नारायण, यो अहिले एकैछिनको रमाइलो मात्रै हो। न सम्पत्ति जान्छ, न जान परिवार साथमा जान्छ, न श्रीमती न छोरा, कोही जानेवाला छैन। अनि यो हरिको यो आत्मा मर्दैन, हजुरहरू सबैलाई थाहा छ नि। मान्छे यो लास लोड्छ, आत्मा मर्दैन। यो आत्माले नयाँ गुणको खोजी गर्छ। हाम्रो शरीर पुरानो हुन्छ। पन्छीले एउटा बच्चा हुर्काएपछि त्यो गुण छोडिदिन्छ, फुल पार्ने बेला अर्को नयाँ गुण बनाउँछ। जस्तै हामी बुढो भएपछि आत्माले यो शरीर छोडिदिन्छ, अर्को नयाँ चाहिँ गुणको खोजी गर्छ। त्यतिखेर चाहिँ हामीले के सोच्नु पर्यो भने यो आत्माले अब कहाँ गएर बस्छ होला? हो, कर्म गर्न पर्यो। कर्म र धर्म जानी भनेको धर्म मात्रै हो। सुकर्म गर्नु, धर्म गर्नु, यो संसार छोडेर जाने बेलामा आत्मा सँगै जान्छ। अनि राम्रो कर्म गर्यो भने आत्माले राम्रो ठाउँमा बास पाउँछ, नराम्रो कर्म गर्यो भने त्यस्तै निच्च कुलमा जाइन्छ। स्वर्ग र नर्क खोज्न काहीँ पनि नजानु, यतैतिर हेर्नुहोस्, कति नर्कको भोग गरिरहेछन्, कतिले स्वर्गको भोग गरिरहेछन्। हो, हामी मरेपछि पनि आत्मा मर्नेवाला छैन। हरिको नाम जप्दै जानुहोला। अनि प्राण जाने बेलामा जसले हरिको नाम जप्यो त्यसले स्वर्ग प्राप्त गर्यो। अजामिलको कथा सुन्नुभयो नि भागवतबाट। हो, मर्ने बेलामा कान्छो छोराको नाम नारायण राखेको थियो। कान्छो छोरालाई बोलाएको, उसले मोक्ष प्राप्त गर्यो अजामिलले। त्यसै भएर हजुर हामीले पनि मर्ने बेलामा भगवानको नाम जपेर यो प्राण छोड्यो भने हजुर हामीलाई पनि भगवानका विमान आएर नारायण लान्छन् वैकुण्ठ। ए फुलाए फुलको विमान नारायण। अब सबै छोडेर भगवानको नाम यो आत्मामा राख्नुहोस्। हातले काम गर्दै गर्दा पनि मुख त्यो आत्मा चाहिँ राम चाहिँ नबिर्सनुहोस्, भित्री चाहिँ नि रामलाई यहाँ भित्र राख्नुहोस्। अब अरू अरू मुखले भने पनि भित्र आत्माले राम जपिरहनु होला। हातले काम, मुखमा राम। अनि जब परीक्षितलाई सराप पर्यो 7 दिनमा मर्ने, कसरी मोक्ष हुन्छ भन्दा सुखदेवले गएर यही मन्त्र सिकाइदिनु भयो। हे महाराज, पर सबै कुरा छोडिदिनुहोस्, यो जाने राज्यद्वार सारा छोरा छोरी श्रीमती छोड्नुहोस्, यो मन लगेर भगवानमा चाहिँ अर्पण गर्नुहोस्, यो आत्मा लगेर परमात्मामा मिलाउने काम गर्नु। परमात्मा भने हामीले देखिँदैन, अलिक परको आत्मा, आत्मा भनेको हाम्रो मनको आत्मा, यो आत्मालाई लगेर परमात्मामा मिलाउने काम गर्नुहोस्। सुखदेवले परीक्षितलाई भनेको, हे महाराज सबै कुरा छोड्नु, संसार पार तर्ने भनेको हरिको नामै हो। त्यसै भएर भनिएको छ नि हजुर, हरे राम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि हेरी यो भजनले कति राम्रो बताइरहेको छ। पार तर्ने भने चाहिँ हरिनाम जपेर पार तर्ने हो, तर जिन्दगीको भर छैन, कहिले मर्ने हो, मर्ने दिनको ठेगान छैन। अनि यो जिन्दगीको भर पनि छैन, न सम्पत्ति साथमा जान्छ। ए धन सम्पत्ति यो मेरो नभन मरेपछि, ए लैजान्छु नभन एक दिन मरिन्छ। यो मेरो नभन। अब दुईटा भन्नुहोस्। हरि यसरी धन सम्पत्ति जान परिवार मेरो भन्यो, चटक्कै छोडेर गयो। हरिको नाम जप्यो भने स्वर्ग प्राप्त भयो। ए कता होला ए वैकुण्ठ भन्ने ठाउँ कृष्ण कृष्ण ए जपेरै मर्न पाऊ एक दिन मरिन्छ। हरि हस्त हजुर, यति भन्दै भन्दै यो अध्याय यहीँ टुङ्ग्याउनु पर्छ। अब हरिको नाम सबैले जप्दै जानुहोला भन्दै बिदा बारे है त हजुर। ए थालैमा ए अझ त पाती बिदा बारे ए भएर जाउँ साथी एक दिन मरिन्छ।
आफै जय बनाओस्, मलाई आज मिल्दैन।
ल ल मै भन्छु बिदा बारे। तारकेश्वर महादेवको सनातन धर्मको सम्पूर्ण भजन प्रेमी श्रोताहरूको जय श्री राधे श्याम।